Hello everyone, welcome to my channel. लामो समय बादमा साथीहरू म फेरि मेरो फार्म हाउसमा आइसकेको छु। धेरै दिन भयो आउन सकिनँ, किनभने आफ्नो कार्यव्यस्तता अनि थोरै बिमार भएको कारण चाहिँ म आउन सकेको छुइनँ र भिडियोहरू पनि मैले विशेष गरी हाल्न पाएको छुइनँ। अनि हजुरहरूलाई थाहा छ म चाहिँ जहिले बाख्रा पालन सम्बन्धी भिडियो हाल्ने गरेको थिएँ, अनि तर अहिले चाहिँ बिरामी भएकोले धेरै दिन भयो हाल्न पाइनँ। अनि हल्का कहिलेकाहीँ मिक्स भिडियो, ऱ्यान्डम भिडियो पनि हाल्ने गरेको छु। तर पनि विशेष गरी चाहिँ म चाहिँ बाख्रा पालन सम्बन्धी भिडियो हाल्ने गरेको छु। हजुरहरूले नयाँ भएर हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र बाख्रा पालन सम्बन्धी जानकारी चाहिएमा चाहिँ यो मेरो चन्द्रकला राई युट्युब च्यानललाई चाहिँ जहिले पनि हेरिराख्नुहोला। अनि म चाहिँ आज चाहिँ फार्ममा आएको छु, धेरै दिन भयो बिरामीबाट धेरै जाति भएको कारणले आज चाहिँ म फेरि भिडियो बनाउँदैछु। कस्तो भिडियो बनाउँछु हेर्दै गर्नुहोला है त। विशेष गरी चाहिँ म मेरो फार्म हाउसको म्याङ्गो ट्रीमा आइसकेको छु। म्याङ्गो चाहिँ यो चाहिँ अर्ग्यानिक हो। यो चाहिँ अब मेरोमा पाक्न लागेको रहेछ। यो चाहिँ मैले भर्खरै भर्खरै नै नर्सरी गरेको, लगभग 3 वर्ष जति भयो यसरी फलेको छ। अब पाक्नै लागेको छ, यसको सिजन भइसकेको छ, अब खानुपर्ने हुन्छ। अनि मकैहरू पाकिसकेछ। हरियो मकै खानु विशेष राम्रो हो शरीरको लागि। अनि ठ्याक्क अब खाने बेला भएछ। अब त्यसपछि अब म बाख्रा खोरतिर जाँदैछु है त साथीहरू। अब म बाख्रा खोरतिर जाँदैछु। विशेष गरी पानी परिरहेको छ। पानी परेको बेलामा चाहिँ बाख्राहरूलाई चाहिँ धेरै समस्या हुन्छ। अनि विशेष अब एकछिनमा मात्रै लानुपर्ने छ 12 बजी। अनि त्यही भएर अब सुकेको मकैको घाँसहरू लाएको बाख्रालाई टक्क। पानी परिरहेको बेलामा जङ्गल लग्यो भने के हुन्छ साथीहरू भने जुकाले खान्छ बाख्रालाई, अनि बाख्राहरू रोगाउने गर्छ। अनि त्यही भएर चाहिँ हामीले चाहिँ भरे 12 बजीतिर मात्रै लानुपर्ने हुन्छ। अनि टक्क यो भित्र मैले चाहिँ थुनिराखेको छ। पानीले भिज्नु हुँदैन बाख्राहरू विशेष, र उनीहरू भिज्नु पनि चाहँदैन, किनभने उनीहरूलाई थाहा छ भिज्यो भने चाहिँ अब बिमारी हुन्छ नि त। त्यही भएर मैले चाहिँ हल्का खोरभित्रै छ बाख्राहरू। तपाईँहरूले नयाँ मान्छेले बाख्रा फार्महरू खोल्दै हुनुहुन्छ भने पानीमा बाख्राहरूलाई नभिजाउनु होला, रोग लाग्छ। रोग लागेपछि फाइदा हुँदैन। अहिले बर्खाको याम छ होइन, बर्खाको याममा चाहिँ बाख्राहरूलाई विशेष ध्यान दिनुपर्छ, नत्र भने बिरामी हुन्छ अनि घाटा लाग्ने सम्भावना हुन्छ। त्यही भएर मेरो चाहिँ अब यहाँ भर्खरै आएको म त, यहाँ हाम्रो काम गर्ने भाइले चाहिँ घाँस लगाइसक्नु भएको रहेछ, किनभने म अहिले बिरामी छु, घाँसहरू पनि काट्न सक्दिनँ, खुट्टा फ्र्याक्चर भएको छ साथीहरू। त्यही भएको कारणले चाहिँ म बाख्रा फार्ममा नआएको धेरै दिन भइसक्यो। अनि विशेष यहाँ चाहिँ यसरी यो पानी आएको बेलामा यो बिकासे घाँस चाहिँ हामीले वरिपरि रोपिराखेको हुनुपर्छ। अनि बिकासे घाँस चाहिँ यसरी झुन्डाइदिएपछि पाठापाठीले मजाले खान्छ। अनि पर यो चाहिँ पानी परेको बेला घाम लागेको बस्ने ठाउँ हो। हजुरहरूले पनि यसरी बनाउनु होला। मेरो चाहिँ खोर सिम्पलै छ, हजुरहरूलाई थाहै छ होइन। टक्क यसरी राखेको छ। यो बिहार बोकाले खाँदैछ घाँस। अलि हल्का पानी रहेको छ, तर चिसोमा काटेको घाँस पनि खाँदैन। बाख्राहरूलाई चाहिँ एकदम सुक्खा चर्को घाममा काटेको घाँस दिनुपर्ने हुन्छ नि। त्यसो गर्दा चाहिँ बाख्राहरूलाई चाहिँ एकदमै उनीहरूले मिठो हुन्छ, मजाले खाँदै बसिरहेको छ। यो चाहिँ बोका हो, यहाँ छुट्टै दिनुपर्छ यसलाई चाहिँ घाँस। सो गाइज नभुल्नु होला होइन। Thanks for watching. म अब चाहिँ भिडियो कन्टिन्यू गर्छु एभ्री डे, सक्यो भने 3-4 बजी है त साथीहरू।